अवधी भाषा सुनिन्छ होइन त?
सुनिन्छ सर, सुनिन्छ।
यसका कागजपत्र प्रस्तोता श्री विक्रममणि त्रिपाठीजीलाई म स्वागत गर्छु र त्यस्तै टिप्पणीकारमा श्री मुनिर अहमद खानलाई स्वागत गर्न चाहन्छु।
विष्णु कुमार,
विष्णु कुमारजीलाई आसन ग्रहण गर्न म आग्रह गर्दछु।
विष्णु लाल।
अब श्री विक्रममणि त्रिपाठीजीलाई आफ्नो कागजपत्र प्रस्तुत गर्नुभन्दा पहिले म केही दुई शब्द भन्न चाहन्छु। त्यसपछि कागजपत्र प्रस्तुत उहाँहरू गर्नुहुन्छ र केही जिज्ञासा छ भने त्यो राख्ने र उहाँले उत्तर दिनुहुन्छ र अन्तमा समापन गर्ने। सबभन्दा पहिले म यो कागजपत्र अवधी भाषामा शिक्षा यो कागजपत्र प्रस्तुत गर्नुभन्दा पहिले केही अवधारणाहरू, केही सैद्धान्तिक कुराहरूको बारेमा केही चर्चा गर्न चाहन्छु। अब मातृभाषामा शिक्षा, अब मातृभाषा शब्दको उत्पत्ति कसरी भयो? पहिले संस्कृतमा जाउँ। सर जगत सरले त्यहाँ कहिलेदेखि मातृभाषा शब्दको प्रयोग भइरहेको छ, केही जानकारी छ सरलाई?
नेपालको प्रज्ञा प्रतिष्ठानमा
होइन, वैदिक कालदेखि संस्कृत भाषामा मातृभाषा शब्दको प्रयोग
वैदिक कालदेखि नै छ सर, छ मातृ भन्ने शब्द छ, मातृभाषा, मातृवाक,
छ। अनि
मातृवाणी।
तर के छ कि अब हामी एउटा कुरा म जानकारी के गराउन चाहन्छु भने यो पाश्चात्य विश्वमा मातृभाषा शब्दको उत्पत्ति 14औं शताब्दीमा भयो। 14औं शताब्दीमा भयो। यो कसरी भयो त यो क्याथोलिक प्रिस्टहरू, मङ्क्स, क्याथोलिक धर्म प्रचारकहरू, मिसनरिजहरू, उनीहरू विश्वका विभिन्न देशमा आफ्नो इसाई धर्मको प्रचार गर्न जान्थे र त्यो प्रचार गर्दा मुख्य रूपमा उनीहरूले ल्याटिन, संस्कृत जस्तै ल्याटिन भाषाको प्रयोग गर्थे। तर कुनै कुनै देशमा ल्याटिन भाषा नबुझ्ने अनि त्यहाँको स्थानीय भाषा, लोकल ल्याङ्ग्वेजको प्रयोग उनीहरू गर्न थाले। अनि बहस चल्यो, ठिक छ ल्याटिन त भयो, यो शास्त्रीय भाषा भयो, क्लासिकल ल्याङ्ग्वेज भयो, तर यो स्थानीय भाषाहरूलाई के भन्ने? अनि एउटा जर्मन विद्वानले के भन्नुभयो, यसलाई मातृभाषा भनौँ, मदर टङ भनौँ, यसलाई मदर टङ भनौँ। यसरी मदर टङ शब्दको उत्पत्ति भएको छ पाश्चात्य संसारमा र त्यही अङ्ग्रेजीमा पनि त्यो शब्द आयो, मदर टङ, मदर ल्याङ्ग्वेज शब्द आयो। तर एउटा कुरा म के भन्न चाहन्छु भने हाम्रो गाउँतिर जानुभयो, मेरी आमा हुनुहुन्थ्यो, उहाँलाई पढ्न लेख्न आउँदैन थियो, तर उहाँलाई सोद्धाखेरि तपाईँ कुन भाषा बोल्नुहुन्छ त उहाँले के भन्नुहुन्थ्यो भने म त गवारी भाषा, म देहाती भाषा बोल्छु, मैथिली कहिले पनि भन्दैन, उहाँलाई थाहै छैन। यो मेरो मातृभाषा शब्दको प्रयोगै मतलब शिक्षित व्यक्ति जो भनौँ कि शिक्षित व्यक्ति जो जसको शिक्षा छैन भने उनीहरूलाई मातृभाषा शब्दसँग गाउँमा कसैको परिचय छैन। त्यसैले मातृभाषा शब्द यो पाश्चात्यको हो। अब संस्कृतमा पनि अब जगत सरले ध्यान कुन कुन यसको साइटेसन, यसको रेफरेन्स मलाई दिनुभयो भने मातृभाषा शब्दको कसरी प्रयोग भयो भने, तर के छ कि गाउँतिर अहिले पनि मातृभाषा शब्दको प्रयोग शिक्षित बाहेक अरूले प्रयोग गर्दैन।
मातृभाषा शब्दको मातृभाषा कसरी सिकिन्छ, कसरी सिक्ने मातृभाषा कसरी सिकिन्छ? बालबालिकाले अब शाब्दिक अर्थ यसको लिनुभयो भने यसको त स्रोत के हो? आमा। आमाबाट सिकेको भाषालाई मातृभाषा भन्ने यसको शाब्दिक अर्थ हो। तर यो अर्थ 100% ठिक छैन, किनभने मातृभाषा बुवाबाट पनि सिकिन्छ मात्रै। यस्तो परिस्थिति आउँछ आमा छैन, बुवाबाट मात्रै सिकिन्छ। वा बच्चाहरू के गर्छन् कि तपाईँको गाउँमा बाल अरू साथीहरूसँग सिकेको भाषा पनि मातृभाषा हुन्छ। त्यसैले मातृभाषा आमाबाट मात्रै होइन, बुवाबाट मात्रै होइन, दुवैबाट पनि नहुने र साथीबाट मात्रै सिकेर भाषा यो सबैभन्दा पहिले सिकेको भाषा हो। सिकेर मात्रै होइन, मानौँ कि कुनै कसैले अब मातृभाषा सिक्यो तर भनौँ कि विदेश गइहाल्यो, अब 50 वर्षपछि आउँछ, ऊ आफ्नै भाषा त बिर्सिहाल्छ। त यदि मातृभाषा बिर्सिहाल्छ भने त्यो मातृभाषा हो कि होइन, यो प्रश्न हो। के ठान्नुहुन्छ भनौँ, सबभन्दा पहिले सिकेको भाषा 50 वर्षपछि ऊ बिर्सियो, त उसको मातृभाषा के भयो? मातृभाषा त्यो रहेन, अब उसको मातृभाषामा परिवर्तन हुन्छ। त्यसैले मातृभाषाको परिभाषा गर्दा हामीले यसरी भनौँ, आमाबाट, बुवा वा दुवैबाट वा साथीबाट सिकेको सबैभन्दा पहिले सिकेको र अझै अझै बोल्न सक्ने भाषालाई मातृभाषा भनिन्छ। अब नेपालको सन्दर्भमा हेर्दाखेरि तपाईँ जनगणनाको प्रतिवेदनमा हेर्नुहोस् कि आमा बुवा आफ्नो मातृभाषा बोल्छ, तर बच्चाहरूले आफ्नो मातृभाषा उसलाई आउँदैन, तापनि आफ्नो मातृभाषामा आफ्नो आमा बुवाले बोलेको भाषा नै मातृभाषा लेखाउँछ, यस्तो किसिमको पाइएको छ। त्यसैले अब मातृभाषाको शाब्दिक अर्थ हुँदैन, सधैँ हुँदैन। त्यसैले पश्चिमी भाषा वैज्ञानिकहरूले मातृभाषा शब्दै अब प्रयोग गर्नुहुन्न। उनीहरू के गर्छन्, मातृभाषाको सट्टामा फर्स्ट ल्याङ्ग्वेज, पहिलो भाषा, L1, यो शब्दहरू प्रयोग गरिरहेका छन् अधिकांश भाषा वैज्ञानिकहरूले। त्यसैले मातृभाषा शब्दको प्रयोगको बारेमा यो म सानो कुरा मैले प्रस्तुत गरेँ। र मातृभाषा कतिवटा हुन्छ? एकजनाको मातृभाषा कतिवटा हुन सक्छ? एउटा कि एकभन्दा बढी? अधिकांशले एउटै प्रयोग गर्छ, तर कसै कसैले दुईटा मातृभाषा प्रयोग गरेको पाइन्छ, त्यस्तो पनि भयो। अब मातृभाषा नेपालको यो मातृभाषाको बारेमा अब यसको संरक्षण र सम्वर्धन कसरी गर्ने? यसको संरक्षण र सम्वर्धन गर्नको लागि सबभन्दा राम्रो उपाय के हो, साधन के हो भने त्यो मातृभाषाको प्रयोग गर्नुपर्छ। र प्रयोगको क्षेत्रमा तपाईँको जस्तो विभिन्न क्षेत्रमा प्रयोग गर्ने, अब जस्तो कि सरकारी कामकाज, यो प्रयोगको क्षेत्र हो, एउटा प्रयोगको क्षेत्र भयो। र यस प्रयोग क्षेत्रमा अब केन्द्रीय स्तरमा सरकारी कामकाजको भाषा यो अहिले हाम्रो संविधानले नेपालको राष्ट्रभाषाको रूपमा, नेपालको सरकारी कामकाजको भाषाको रूपमा नेपालीलाई भनिएको छ। अहिले भाषा आयोगले प्रादेशिक सरकारी कामकाजको भाषाको बारेमा पनि छलफल चलाइरहेको छ र सुझाव दिने तर्खरमा छन्। र स्थानीय स्तरमा पनि अहिले स्थानीय स्तरको स्थानीय तहमा धेरै नै अधिकार दिएकोले त्यहाँ पनि स्थानीय तहमा कुन भाषा प्रयोग गर्ने त्यसको कुरा पनि आइरहेको छ। अब सरकारी कामकाजको भाषा एउटा क्षेत्र भयो, भाषाको प्रयोग गर्ने, भाषालाई बचाउनको लागि, भाषालाई संरक्षण सम्वर्धन गर्नको लागि।
अर्को महत्त्वपूर्ण क्षेत्र हो शिक्षा, शिक्षाको क्षेत्र र सञ्चारको क्षेत्र। यी विभिन्न क्षेत्रहरू छन् जहाँ कि भाषाको प्रयोग गर्न सकिन्छ। यस सम्बन्धमा भाषा भन्ने भाषा भनौँ या मातृभाषा भनौँ या पहिलो भाषा भनौँ, भाषाको संरक्षण सम्वर्धन गर्नको लागि यो धेरै नै महत्त्वपूर्ण भएकोले यसलाई अन्तर्राष्ट्रिय प्रावधानहरू भएको छ। खास गरेर युनेस्कोले 1953मा उसले पहिलो सम्मेलन गरेको थियो। उसले मातृभाषालाई आधारभूत शिक्षामा कसरी प्रयोग गर्ने 1953मा पेरिसमा एउटा युनेस्को मिटिङ भएको थियो, त्यसले सुझाव प्रस्तुत गरेको। अहिले ILO 9169ले पनि प्रावधान गरेको छ र यो एउटा भाषाको प्रयोग गर्नु, हरेक समुदायले आफ्नो भाषाको प्रयोग गर्नुपर्छ। यो एउटा लिङ्ग्विस्टिक ह्युमन राइट्स, यो भाषा सम्बन्धी मानव अधिकारको रूपमा अहिले यसले मान्यता पाएको छ र विभिन्न अन्तर्राष्ट्रिय प्रावधानहरू भाषाको सम्बन्धमा भएको छ। एजुकेसन फर अल, सबैको लागि शिक्षा, होइन, मातृभाषामा शिक्षा इत्यादि कुराहरू। र नेपालले यस्ता धेरै अन्तर्राष्ट्रिय प्रावधानहरूको सिग्नेटरी भएको छ, उसले साइन गरेको छ, एक्सेप्ट गरेको छ। त्यसैले नेपालको संविधानले यसको मान्यता दिएको छ र खास गरेर नेपाल अधिराज्यको संविधान 2046ले नेपालमा नेपाली राष्ट्रभाषा र नेपालमा बोल्ने अन्य मातृभाषालाई राष्ट्रिय भाषाको मान्यता दियो। र यसै आधारमा 2050 सालमा एउटा आयोगको गठन भयो, राष्ट्रिय भाषा नीति सुझाव आयोग, र बैरागी कैलाजी यसको संयोजक हुनुहुन्थ्यो र 6-7 जना सदस्य थिए, म पनि यसको सदस्य थिएँ। र हामीले एउटा प्रस्ताव यसको प्रतिवेदन प्रस्तुत गऱ्यौँ र शिक्षा मन्त्रालय अन्तर्गत, र यसको प्रभाव धेरै प्रभावकारी भयो, किनभने यो आयोगको सुझावको आधारमा त्रिभुवन विश्वविद्यालय भाषा विज्ञान केन्द्रीय विभाग खोलियो। यसैको आधारमा भाषा आयोगको गठन भयो र यसैको आधारमा नेपाल टेलिभिजनमा, रेडियो नेपालमा विभिन्न भाषाको प्रयोग भयो र पाठ्यक्रम विकास केन्द्रले अहिले 27वटा मातृभाषामा पाठ्यपुस्तक तयार गरेका छन् र विभिन्न भाषामा मातृभाषाको प्रयोग भइरहेका छन्। र हालसालै हामीले के गरेका छौँ कि शिक्षा विभागले, शिक्षा मन्त्रालयले एउटा रिसर्च गऱ्यौँ हामीले। यसको सदस्य म पनि थिएँ र एउटा ब्रिटिस एक्सपर्ट थिए र एउटा हाम्रो नेपाली नेसनल एक्सपर्ट थिए। हामी तिनैजना मिलेर एउटा मातृभाषाको लाई शिक्षामा कसरी प्रयोग गर्ने त्यसको प्रतिवेदन बुझाएका छौँ। त्यसमा हामीले के सुझाव दिएका थियौँ कि शिक्षामा मातृभाषाको कसरी प्रयोग गर्ने त ट्रान्जिसनल मल्टिलिङ्गुअल एजुकेसन, मतलब सङ्क्रमणीय मातृभाषामा आधारित बहुभाषिक शिक्षा, र यसको हामी गऱ्यौँ। अब मातृभाषाको माध्यमबाट मातृभाषामा आधारित बहुभाषिक शिक्षाको कसरी गर्ने त 3 स्टेजमा गर्ने हाम्रो छ। यो ट्रान्जिसनल हो। सबभन्दा पहिले मातृभाषाबाट सुरु गर्ने, त्यसपछि बिस्तारै नेपालीमा जाने र त्यसपछि बिस्तारै हामी अङ्ग्रेजीमा जाने। मातृभाषा पहिले, त्यसपछि नेपाली, त्यसपछि तपाईँको अङ्ग्रेजीमा जाने। यो क्रम। अब यसको ऱ्यासनल, यसको जस्टिफिकेसन, यसको महत्त्व किन मातृभाषामा चाहिए, यसको कारणहरू छन्। कारण यो हो कि मातृभाषामा शिक्षा भयो भने अब हेर्नुहोस् कि शिक्षाको मूल माध्यम भाषा हो। यदि सिकेको भाषाबाट शिक्षा सुरु भयो भने त्यो बढी प्रभावकारी हुन्छ। त्यसैले मातृभाषाबाट शिक्षा प्रारम्भ भयो भने घरको भाषा र पाठशालाको भाषा एउटै भयो भने बच्चाहरूलाई सिक्नलाई धेरै सजिलो हुन्छ, धेरै सहजता हुन्छ। त्यसैले मातृभाषाको माध्यमबाट शिक्षा सुरु गर्नुपर्छ। यसमा यो शिक्षा पनि गुणात्मक शिक्षा, क्वालिटी एजुकेसन हुन्छ। अर्को कुरा के हो कि संस्कृति, भाषामा भाषा मात्रै होइन, सम्प्रेषण मात्रै होइन, भाषासँग संस्कृति पनि जोडिएको छ। त्यसैले यदि मातृभाषाको माध्यमबाट शिक्षा भयो भने त्यो संस्कृति पनि त्यही रहन्छ। त भाषासँग मात्रै परिचित रहँदैन, संस्कृतिसँग परिचित हुन्छ। र त्यसले गर्दा सिकाइ जुन हो कक्षामा, पाठशालाको कक्षामा सिकाइ धेरै सहज हुन्छ र राम्रो गुणात्मक शिक्षाको अनुभूति हुन्छ। र विभिन्न अनुसन्धानहरूले यस्तो पनि देखाएको छ कि यदि कुनै एउटै भाषाबाट बच्चाहरूले सिक्यो भने त्यसको अर्को इम्प्याक्ट, अर्को प्रभाव के छ भने उसको दिमागको, मस्तिष्कको पनि विकास बढी हुन्छ। भाषाको विकाससँगै बच्चाको मस्तिष्कको विकास पनि जोडिएको छ। त्यसैले संज्ञानात्मक विकास पनि हुन्छ। र खास गरेर धेरै अन्तर्राष्ट्रिय ख्याति प्राप्त एजुकेसनल साइकोलोजिस्ट कमिन्स, जिम कनी, क्यानाडाको प्रोफेसर, युनिभर्सिटी अफ अल्बर्टाको प्रोफेसर हुनुहुन्छ। उहाँले यो अनुसन्धान गरेर देखाउनु भएछ कि मातृभाषाको माध्यमबाट सिकाइ भयो भने त्यसको बच्चाको मानसिक विकास पनि बढी हुन्छ। र अरू कुरा, मातृभाषालाई हामीले मातृभाषाको पाठशालाको शिक्षाको माध्यम बनायो भने अर्को कुरा के हुन्छ कि मातृभाषाको विकास पनि हुन्छ, त्यसको संरक्षण हुन्छ, सम्वर्धन हुन्छ। त शिक्षा, गुणात्मक शिक्षासँगै अर्को उपलब्धि भाषाको संरक्षण हुन्छ। यो एक किसिमको बोनसको जस्तो प्राप्त हुन्छ। अब मातृभाषापछि हामीले 5 मिनट नेपाली भाषाको कसरी गर्ने? अब नेपाली त सरकारी कामकाजको भाषा हो, त्यसैले सरकारमा त्यो कार्यालयमा काम गर्न सहजता हुन्छ, हैन। यो व्यापक सञ्चारको भाषा हो नेपाली। नेपालीले करिब 80% मानिसले नेपाली बुझ्छ, तथ्याङ्कले देखाउँछ। केन्द्रीय तथ्याङ्क विभागको तथ्याङ्कले 80% मानिस तपाईँको नेपाली भाषा उसलाई थाहा छ। त्यसैले यो व्यापक सञ्चारको भाषा भयो, यो सम्पर्क भाषा भयो। जागिर पाउन सहुलियत हुन्छ, त्यसैले नेपाली सिक्नुपर्छ र सूचना सम्प्रेषणमा पनि यो सहजता हुन्छ। अन्तमा अङ्ग्रेजी किन सिक्नु पर्यो? लास्टमा थर्ड स्टेजमा अङ्ग्रेजी पनि सिक्नुपर्छ, किनभने यो विज्ञान प्रविधिको माध्यम भाषा हो। यदि अङ्ग्रेजी आउँदैन भने विज्ञान, साइन्स एन्ड टेक्नोलोजी पढ्न गाह्रो हुन्छ, किनभने जति टेक्निकल टर्म छ, जति सबै अङ्ग्रेजीमा नै छ। यो ग्लोबल कम्युनिकेसन, संसारभरि अब कुरा गर्न, सम्प्रेषण गर्न, कुरा सम्पर्क गर्न यो भाषा चाहिन्छ। यो पुस्तकालय भाषा हो, अङ्ग्रेजी पुस्तकालय भाषा हो, लाइब्रेरी ल्याङ्ग्वेज हो। अब कुनै पनि लाइब्रेरी, राम्रो लाइब्रेरीमा जानुहोस् त उच्च शिक्षाको लागि पाइने जति पनि रेफरेन्स बुक्सहरू छन्, राम्रा रेफरेन्स बुक्सहरू सबै अङ्ग्रेजी माध्यमबाट लेखिएका हुन्छ। त्यसैले यो हो। र वेबसाइट हेर्नुहोस्, वेबसाइट हेर्दाखेरि तपाईँहरूलाई थाहा भएको होला कि अङ्ग्रेजीको प्रयोग कति हुन्छ वेबसाइटमा। यसले आजको तथ्याङ्कले के देखाउँछ भने, आजको तथ्याङ्कले के देखाउँछ, एउटा कम्पनी छ, अर्गनाइजर छ, उसले हरेक दिन पर्सेन्टेज निकाल्छ कुन भाषाको प्रयोग कति पर्सेन्ट भयो वेबसाइटमा। अहिले तत्कालै मैले के पाएको छु भने करिब करिब 61% वेबसाइटमा अङ्ग्रेजीले स्पेस लिएको छ, 61%, 61%। त यो अब कुरा आयो कि मैले तिनवटा भाषा भने, मातृभाषा, त्यसपछि नेपाली, त्यसपछि अङ्ग्रेजी। अब म अब अवधिको कुरा गर्दाखेरि अब हाम्रो विक्रममणि त्रिपाठीजीले विस्तृत रूपमा प्रस्तुत गर्नुहुन्छ, तर म संक्षेपमा के भन्न चाहन्छु भने अवधी भाषा नेपालको 11औँ स्थानमा आउँछ। करिब करिब 5 लाख जनसङ्ख्याले बोल्ने भाषा हो, एक बढी पनि हुनसक्छ। र यो एउटा नेपालको प्रमुख, नेपालको तथ्याङ्कले 2068को जनगणनाले के देखाउँछ भने नेपालमा 19वटा भाषा 1 लाखभन्दा बढी मानिसले बोल्ने भाषा छ। अब त्यसले गर्दा 11औँ स्थानमा अवधी आउँछ र अवधी एउटा प्रमुख भाषा हो। र यसको लागि विक्रमजी र म धेरै वर्ष, करिब 1.5 दशकदेखि हामीले सँगै काम गरिरहेका छौँ।